Optimize and develop myself for the betterment of the society, and I believe I can be the change. Born as a man, I believe the first thing he needs to have is a unique talent.
Jasmine Mr. Physique is Bibesh Shrestha. Manhunt International Nepal 2019 is Shrestha.
Bibesh Shrestha. Mr. Personality is Nepal.
So hello everybody, तपाईँको साथमा छु म मोइन उद्दिन एन्ड आज पनि हामी फेरि आइ नै सकेका छौँ। यतिखेर 3 पनि बजिसकेको छ र तपाईँले हामीलाई लाइभ म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा चाहिँ हामीलाई लाइभ हेरिरहनु भएको छ र हाम्रो साथमा हुनुहुन्छ विवेश श्रेष्ठ, म्यानहन्ट इन्टरनेसनल नेपाल 2019। विवेश, सन्चै हुनुहुन्छ?
एकदम सन्चै नै छ। हजुरलाई?
म ठिकै छु। सो how is life, कस्तो भइरहेछ?
अब लाइफ अहिले त प्रेजेन्टको कुरा गर्दाखेरि चाहिँ लकडाउन लागिरहेछ भनौँ होइन, एज सबै लागिरहेछ। सायद अहिले आफूलाई घरमा बस्नु नै, लकडाउनमा त्यो नियम पालना गर्नु नै सबैको लागि चाहिँ, आफ्नो लागि मात्र होइन कि भनिन्छ नि, पहिला पहिला के भन्छ ग्रान्डफादरहरूले चाहिँ वर्ल्ड बचाउन चाहिँ पुरा वार जोनमा जानु पर्थ्यो अरे। अहिले हामीले वर्ल्ड बचाउनलाई केवल घरमा बसेर पुग्छ होइन, अनि त्यो हिसाबले सायद त्यसलाई नै फलो गरिरहेछ भनौँ न।
अनि कसरी बिताइरहनु भएको छ आफ्नो दिनहरू चाहिँ होइन? नर्मल डे चाहिँ तपाईँको कसरी बितेर आउँछ यो लकडाउनमा चाहिँ, लकडाउन भएदेखि चाहिँ?
अब लकडाउन भएदेखि त्यही त हो, मेन चाहिँ अब केही कुरा राम्रो पनि छ, केही कुरा नराम्रो पनि छ होइन। एज अब नराम्रो पोइन्ट हेर्दा चाहिँ तपाईँको जस्तै अब मेन चाहिँ अब डेली वर्कहरू रोकिरहेछ होइन। डिफ्रेन्ट मेरो पर्सनली आफ्नै प्रोजेक्टहरू पनि थियो, त्यो सबै पनि रोकिरहेछ। तर त्यो के भन्छ अब राम्रो पोइन्ट हेर्दाखेरि चाहिँ घरमा टाइम दिन पाइरहेछ होइन। अब जस्तै पहिला पहिला दिइरहनु पायो भने जस्तै अब कहिलेकाहीँ त एक दुई दिनसम्म फ्यामिलीले आफ्नो फेस पनि हेर्न पाउँदैन थियो होइन, त्यति बिजी भइन्थ्यो पनि। अहिले चाहिँ एटलिस्ट फ्यामिलीलाई फुल टाइम दिन पाइरहेछ। अनि घरको भनौँ न अब कामहरू, इभन बारीको कामदेखि लिएर सबै कुरा, इभन मैले भनौँ आफ्नो डगहरूलाई पनि टाइम दिन भ्याइरहेको छु होइन। सो त्यो हिसाबले त्यो चाहिँ एउटा राम्रो पोइन्ट भयो। अनि अब डेली एक्टिभिटिजको कुरामा अब जस्तै अब त्यही त हो, घरमा फ्यामिलीसँग टाइम, त्यसपछि आएर आफ्नो अब पर्सनल पनि टाइम भइहाल्यो होइन। अनि त्यसपछि आएर के भन्छ वर्कआउट गर्दैछु म, के अरे घरबाट फिटनेसहरू गर्दैछु। अनि अस्ति चाहिँ मैले 21 डेजको चाहिँ तपाईँको जस्तै फिटनेस च्यालेन्ज पनि लाइक जुन चाहिँ इन्डियाबाट अर्गनाइज गरेको थियो क्या, 21 डेज चाहिँ अनलाइन फिटनेस च्यालेन्ज, त्यसमा पनि 21 डेजसम्म भाग लिएँ मैले। अनि मोर देन 75 पार्टिसिपेन्ट भनौँ, त्यो चाहिँ जो चाहिँ प्रोफेसनल एथलेटहरू थियो क्या, त्यसमा म सेकेन्ड भएँ भनौँ न। सो इन बिट्विन आफूलाई अब जेमा इन्ट्रेस्ट छ, जेमा प्यासन छ, जस्तो मलाई फिटनेसहरू मनपर्छदेखि लिएर हुन्छ नि, आफूलाई हेल्दी पनि हुनु पऱ्यो, किनकि घरमा बसेर अब आउटडोर एक्टिभिटिज पाउँदैन, बाहिर निस्किनु पाउँदैन। सो आफ्नो हेल्थको पनि केयर गर्नु पऱ्यो। सो त्यसरी नै बितिरहेको छ भनौँ अहिलेलाई चाहिँ।
सो अघि त्यो भिडियो हेर्नुभयो होइन, त्यो आफ्नो जर्नी, सो म्यानहन्ट स्टार्ट भएदेखि लिएर होइन, त्यो तपाईँ इन्टरनेसनलमा पनि जानुभयो, सो कस्तो लागिरहेको थियो त्यो भिडियो हेरेर?
त्यो भिडियो हेरेर त एकदम तपाईँको यस्तो हुने अब त्यो एउटा पुरानो मेमोरी एकदम लाइक म नै त्यहाँभित्र अहिले नै छु जस्तो फिल भइरहेछ क्या, लाइक त्यो एउटा एकदम रिफ्रेसिङ मोमेन्ट भइरहेछ होइन। अनि त्यो भिडियो हेर्दा पनि लाइक भनौँ न जस्तै अब पहिलाको त अलरेडी मेमोरिजमा भइसकेको छ, तर जुन अहिले लाइभ सबै त्यो फर्स्टदेखिको लास्टसम्मको भनौँ न अडिसन राउन्डदेखिको लिएर एभ्री नेपालको पार्टिसिपेसनदेखि लिएर फाइनल स्टेजदेखि लिएर अनि इन्टरनेसनलको त्यो मोमेन्टहरू पनि एकैचोटि झल्यास हेर्दा चाहिँ it feel so good क्या भनौँ न, रिफ्रेस फिल भइरहेछ होइन, आफूलाई अलि एउटा भित्रबाट खुसी हुन्छ नि। हजुर।
सबै सो यो त्यो भिडियो हेर्नु नै भयो। सो अब धेरैजनालाई अब भर्खर मात्र पनि हेरिरहनु भएको होला, सो उहाँहरूलाई चाहिँ तपाईँको बारेमा जान्ने एकदम इच्छुक हुनुहुन्छ होइन। सो how तपाईँको जर्नी कसरी स्टार्ट भयो त्यो अलिकति सुनौँ न म्यानहन्टको।
म्यानहन्टको जर्नी जस्तो मेरो पर्सनल आइडेन्टिटीको बारेमा कुरा गर्दा चाहिँ म चाहिँ एउटा मोटरसाइकल रेसर पनि हो, सबैलाई थाहा नभएर नमस्ते होइन, मेरो नाम विवेश श्रेष्ठ। अनि लाइक पहिलादेखि नै अब प्यासनेटली र कम्प्लिटली चाहिँ म एज अ मोटरसाइकल रेसर लागिरहेको थिएँ। तर अब भनौँ न एउटा म्यानहन्टमा कसरी इन्ट्री भयो भन्ने कुरामा चाहिँ जस्तै अब पहिलादेखि नै आफ्नो एउटा भनौँ न यो सोसाइटीमा चाहिँ केही कुराहरू इन्फ्लुएन्सिभ गर्नु भन्थ्यो क्या मलाई। जस्तै अब भनौँ न के भन्छ कि एउटा आफ्नो आफ्नो एउटा भ्यालु बढाउनु पनि अनि समथिङ न्यू गर्न जहिले म तत्पर भएर हुन्थेँ क्या, कहिले केमा लाग्ने कहिले केमा लाग्ने। म चाहिँ के लाग्छ भन्दा वान टाइम लाइफ हो होइन, वान टाइम लाइफमा किन सकेसम्म चाहिँ आफ्नो चाहिँ म्याक्सिमम् युटिलाइजेसन थियो क्या। एउटा भनौँ न एउटा एकचोटि एउटा भनौँ न अब जन्मिसकेपछि अब वान टाइम लाइफ हो होइन, त्यसलाई चाहिँ एउटै नर्मल भन्नु अहिले संसारमै कस्तो हुन्छ भने डेली जब जो सेम ओल्ड रुटिन होइन, अनि अब कहिलेसम्म भन्दा at the end of the लाइफसम्म हुन्छ होइन। म चाहिँ त्यसरी भन्दा पनि something new, something new every time आफूलाई चाहिँ केही केहीमा चाहिँ भनौँ न आफ्नो भित्र के खुबी छ त्यसलाई चाहिँ बाहिर निकाल्नु भन्ने चाहन्छु क्या। र त्यो कुराले चाहिँ तपाईँको सोसाइटीमा र at the end of the संसारमा चाहिँ केही कुरा पोजिटिभ चेन्जेसहरू ल्याउन सकौँ, मेरो प्रेजेन्सको केही भ्यालु गर्न सकौँ, त्यो हिसाबले चाहिँ म हिँडिरहेको हुन्छु। अनि त्यो कुराले नयाँ नयाँ कुराहरूमा चाहिँ म इन्भल्भ भइरहेको, त्यही सिलसिलामा चाहिँ म म्यानहन्ट पनि एउटा मा चाहिँ इन्भल्भ हुन पुगेँ भनौँ न। अलिअलि इन्ट्रेस्ट त थियो पहिला पनि जस्तै यो मोडलिङ सेक्टरमा, तर त्यति डिपली चाहिँ लाग्न पाएको थिएन। तर म्यानहन्टमा पनि तर एट the फर्स्टमा त मलाई साथीभाइहरूले नै अब दाइहरूले नै होइन ए ट्राई गर्दा हुन्छ भन्ने कुरामा आएको हो होइन। अनि सायद तर फर्स्ट डे मेन त सबसे रमाइलो कुरा के छ भन्दाखेरि म फर्स्ट टाइम म्यानहन्टमा इन्ट्री गरिसकेपछि ट्रेनिङ सेसन सुरु हुँदा चाहिँ अनि एउटा सानो स्टोरी सुन्न चाहन्छु म। अनि जस्तै हाम्रो सेकेन्ड डेमा चाहिँ के भन्छ फोटो सेसन प्रोग्राम थियो होइन। अनि फोटो सेसनमा चाहिँ लाइक भनौँ न सबैजना चाहिँ अब पार्टिसिपेन्टहरू चाहिँ अब फोटोग्राफर हुन्छ त्यहाँ, अब फर्स्ट टाइम स्टुडियोमा लाइट्स क्यामेरामा चाहिँ हुन्छ नि फोटो खिच्ने बेला सबैजना पोज दिइरहेको हुन्थ्यो। अनि क्यामेराम्यानले फोटोग्राफरले चाहिँ चेन्ज चेन्ज मात्र भनेर हुन्थ्यो, पोज चेन्ज गरिरहनु पर्ने। अनि जब मेरो पालो आयो होइन, जस एउटाबाट दुइटा पोज दिइसक्यो, त्यसपछि आएर थाहा छैन क्या के गर्ने। सो त्यो स्टेजबाट सुरु गरेँ क्या मैले चाहिँ। अनि त्यहाँ पोइन्टमा थाहा भयो कि म धेरै पछाडि रहेछु अरूलाई हेरिकन चाहिँ। अनि तर एक महिनाको ट्रेनिङ पिरियड थियो हाम्रो होइन, मैले चाहिँ एभ्री डे चाहिँ भनौँ न म सक्दिनँ भन्दा पनि म आज म हिजो जस्तो थिएँ भोलि त्योभन्दा बेटर भएर देखाउँछु भन्ने कुरामा चाहिँ आफूलाई चाहिँ अप्टिमाइज गर्दै गएँ हुन्छ नि, आफूलाई इम्प्रुभ गर्दै गएँ। अब हाम्रो अनुप सरहरूले ट्रेनिङ दिइरहनु भएको थियो, प्लस रोजिन सर पनि हुनुहुन्थ्यो होइन, अनि डिफ्रेन्ट ट्रेनर हुन्थ्यो। त्यो हिसाबले चाहिँ आफूलाई डेली एभ्री डे चाहिँ अपडेट गर्दै गर्दै गएर डेभलप गर्दै गर्दै गएर चाहिँ at the end of the final डेमा चाहिँ एकचोटि एउटा कुरा के पनि भएको थियो भन्दाखेरि फाइनल पुग्दाखेरि लाइक मैले कसले चाहिँ बिर्सेँ, अनि उहाँले चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ यहाँभरिमा सबसे कम्पिटेटिभ को थियो को लाग्छ तिमीहरूलाई भनेर एकजनालाई सोद्धा चाहिँ डेफिनेटली मेरै नाम आयो क्या उसको मुखबाट। त्यो पोइन्ट म भनौँ न फर्स्ट डेको त्यो पोइन्टदेखि त्यो पोइन्टसम्म पुग्नेसम्म त्यो 1 मन्थको ट्रेनिङको जर्नी चाहिँ बल्ल लाग्यो कि मैले डेफिनेटली अब चाहिँ मैले जितिसकेको छु है, म हिजोभन्दा आज बेटर भइसकेको छु भन्ने कुरा लाग्यो क्या। सो मेरो लाइफमा चाहिँ टाइटल जित्नुभन्दा अगाडि नै मैले त्यो कुरा जितिसकेको थिएँ जस्तो फिल भयो क्या। अनि फाइनली फाइनलमा जितियो पनि। अब जर्नी त्यसरी नै सुरु भयो भनौँ न म्यानहन्टको चाहिँ।
त्यही त, अब तपाईँ बाइक रेसर हुनुहुन्थ्यो होइन, अब नेपालको लागि अब इन्टरनेसनली पनि अब रिप्रेजेन्ट गर्दै जानुभएको, सो त्यतातिरको इन्ट्रेस्ट भएको मान्छे यो म्यानहन्टमा चाहिँ किन आउनुभयो? यहाँको जर्नी चाहिँ कसरी फेरि मोडियो अथवा यसमा आउनुभयो?
यसो छ, मोडियो भन्दा पनि जस्तै अब मैले अघि हजुरलाई नै भनेँ नि, मलाई चाहिँ एउटै स्पेसिफिक फिल्डमा भन्दा पनि अब जस्तै भन्नु तपाईँको मोडलिङ फिल्ड होस् या तपाईँको मोटरसाइकल रेसिङ फिल्ड होस्, नेपालको सिनेरियो हेरिकन तपाईँको पर्मानेन्टली 100% यसमै फुल्ली डेडिकेट भएर लाग्छु भन्ने कुरा जस्तै त्यो फुल टाइम दिन पनि सकिँदैन क्या, किनकि फुल टाइम दिने इन्भाइरोमेन्ट पनि छैन। तपाईँको जति पनि भनौँ नेपालमा अब इनकेस भनौँ न मोडलिङकै कुरामा गरौँ न, जति पनि हुनुहुन्छ हाम्रो पास्टदेखि अहिलेसम्म नै कम्प्लिटली यही मात्र गरेर चाहिँ लाइफ बिताउन सक्छु भन्ने पनि हुँदैन।
ओके।
र मेन त मेन बिताउन सक्यो भने मलाई चाहिँ कस्तो चाहन्छु भन्दाखेरि मैले भने नि अघि जस्तै मलाई चाहिँ सकेसम्म चाहिँ जता आफ्नो इन्भल्भमेन्ट गर्न सकिन्छ नि, जस्तै म मोडलिङको सेक्टरबाट नि सोसाइटीमा केही दिन सक्छु भने होइन, अरू मोटरसाइकल रेसिङमा नि केही नेपालमा केही डेभलपमेन्ट गर्न सक्छु भने, अरू कुनै नयाँ फिल्डमा पनि म केही कुरा गर्न सक्छु भने त्यसमा चाहिँ लागि पर्छु भन्ने धारणामा हिँडेको छु होइन। किनकि मान्छे हो, टाइम लिमिटेड छ, टाइम सबैभन्दा लिमिटेड त टाइम नै हो हामीसँग। एउटा टाइममा ल यो लाइफमा म एकचोटि मोडलिङमा मात्रै दिन्छु, यो लाइफमा म मोटरसाइकल रेसिङ मात्रै दिन्छु भनेर पनि लिमिटेड नै छ त्यो कुरा। सो त्यसरी चाहिँ सँगै लग्न चाहिँ ट्राई गरिरहेको छु म।
अब म्यानहन्टबाट चाहिँ तपाईँले के कुरा चाहिँ सिक्नुभयो म्यानहन्ट इन्टरनेसनलबाट चाहिँ?
अब म्यानहन्ट इन्टरनेसनलबाट मेन त आफ्नो पर्सनल ग्रोथ भयो होइन, किनकि अब पर्सनल्ली म पहिला जुन लेभलमा थिएँ होइन, अब जस्तै अब एउटा के भन्छ संसारलाई सोसाइटीलाई हेर्ने तरिकाहरू पनि चेन्ज भएको छ भनौँ न। जस्तै म पहिला अब मोटरसाइकल रेसिङ गर्ने बेलामा चाहिँ आफूलाई जे मनमा इच्छा हुन्छ होइन, जे ठिक लाग्छ त्यही अनुसारले हिँड्थेँ होइन। जस्तै अब रेसिङमा त प्यासनले त लागिहाल्यो होइन, अनि तर म्यानहन्टमा आइसकेपछि चाहिँ एउटा त्यो personal growth, main personality भनौँ न, त्यो कुरामा चाहिँ धेरै कुरा ग्रोथ भएको छ क्या आफ्नो पर्सनल्ली क्या। अनि जस्तै सोसाइटीमा पनि अब जस्तै भनौँ न कसरी अरूमा आज कसरी इन्फ्लुएन्स गराउने एज एउटा भनौँ न एउटा रोल मोडल भनिन्छ नि तपाईँको, अनि त्यो कुरामा पनि डेभलपमेन्ट भएको छ होइन। अनि आफूले आफूलाई चाहिँ जो अपकमिङ जेनेरेसनको लागि चाहिँ केही एउटा भनौँ न एउटा रोल मोडल टाइपको चाहिँ भएर देखाउँ हुन्छ नि, उनीहरूलाई पनि केही राम्रो मैले जे गरिरहेको छु अपकमिङ जेनेरेसनले त्यो पनि हेर्दैछ है, सो उनीहरूलाई राम्रो बाटोतिर मोडौँ है भन्ने कुरामा चाहिँ जस्तै मोटरसाइकल रेसिङलाई यसलाई तपाईँको कम्पेयर गर्ने हो भने पहिला म मोटरसाइकल अब भनौँ न रेस गर्दाखेरि इभन बाटोमा चलाउँदाखेरि आफ्नै रफमा चलाइन्थ्यो होला, ऊ हुन्थ्यो होला, तर आफ्नो म्यानहरू चाहिँ के भइन्छ भन्दाखेरि तपाईँको अलिकति त्यसमा सोचमा के भन्छ अपकमिङ जेनेरेसनलाई मैले के गर्दैछु मलाई अरूले पनि फलो गर्दैछ है। जस्तै रोड सेफ्टीको कुरा आउँछ होइन, अनि रोडमा तपाईँको जथाभावी कुदाउँदैमा रेसर भइनदेखि लिएर थुप्रै कुराहरू क्या।
हो।
अनि त्यो कुराहरूमा चाहिँ भनौँ न पर्सनली त्यो सोच्ने तरिका एउटा म्याचुरिटी कुरामा चाहिँ धेरै कुरा चेन्जेसहरू भएको छ क्या। अनि जस्तै डिसिप्लिनको कुरामा अनि एनिथिङ क्या, तपाईँको इभेन्टमा होस्, तपाईँको डिफ्रेन्ट जुनै पनि इभेन्टमा क्या, अनि जुनै पनि जमघटमा, जुनै पनि साथीभाइको बिचमा हुन्छ नि, त्यो तरिकाहरू चाहिँ धेरै कुरा डेभलप भएको छ।
ओके।
इभन आफ्नो पर्सनल मेरो इभन साथीभाइले पहिला पहिलाको साथीभाइहरूसँग मैले गफ गर्दा पनि उनीहरूले भन्छ क्या यो पुरानो व्यवस्था जस्तो होइन, धेरै कुरा चेन्ज भइसकेछ भन्ने कुरा आएको छ क्या। अनि समथिङ गुड भनौँ न, अनि the way I talk हुन्छ नि, द कुन कुराहरूमा चाहिँ कसरी चाहिँ एक्सप्रेस गर्छु भन्ने कुरा, अनि कसरी मिनिङ चाहिँ तपाईँको मिनिङफुलमा लिएर आउँछु।
ओके।
सो त्यो कुराहरू चाहिँ पर्सनल डेभलपमेन्ट चाहिँ धेरै भएको छ होइन। त्यसको लागि चाहिँ म्यानहन्ट इन्टरनेसनललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके।
सायद त्यही नै रिजन थियो होला जुन कारणले चाहिँ मैले म्यानहन्ट इन्टरनेसनलमा चाहिँ तपाईँको बेस्ट पर्सनालिटी अवार्ड पनि पाएँ। सो यही कुरा डेभलपमेन्टले चाहिँ त्यहाँसम्म रिजल्ट देखिएको छ भनौँ न। सायद यो कुराले अब अपकमिङ लाइफमा धेरै कुरा हेल्प गर्नेछ मेरो लागि।
सो त्यो सो यो तपाईँको जुन यो मोटर रेसिङको कुरा छ अनि त्यसको साथसाथै चाहिँ यो अर्को यो छुट्टै मोडलिङको कुरा आयो होइन। सो यसमा केही कमन कुरा भेटाउनुहुन्छ अथवा त्यहाँ तपाईँले सिक्नुभएको स्किल्सहरू चाहिँ यो म्यानहन्टमा पनि काम लागेको तपाईँलाई त्यहाँबाट सिक्नुभएको त्यस्तो केही?
अब मेन चाहिँ सबसे मेन कुरा चाहिँ म डिसिप्लिन भन्छु क्या, किनकि अब मान्छेले हेर्दाखेरि मोटरसाइकल रेसिङ चाहिँ अलिकति नर्मल मान्छेले हेर्दाखेरि चाहिँ यो चाहिँ रेसिङ भन्दा पनि रफ राइडिङ बुझ्छन् होइन।
ओके।
अनि जस्तै भनौँ न, जस्तै अब एउटा सिम्पल एउटा कुरा मान्छेहरूलाई म चाहिँ के इन्फर्मेसन दिन चाहन्छु भन्दाखेरि तपाईँको बाटोमा मोटरसाइकल कुदाएर हिँड्ने र भनेको चाहिँ तपाईँको अनि र तपाईँको मोटरसाइकल रेसिङ प्रोफेसनल भनेको चाहिँ दुई एउटा इक्जाम्पल चाहिँ के दिन सक्छु भन्दाखेरि जस्तै बाटोमा झगडा गर्दै हिँड्ने र मार्सल आर्ट्समा प्रोफेसनली लाग्ने, it's a two different thing होइन।
Okay.
अनि त्यसमा चाहिँ फरक भनेको डिसिप्लिन। जस्तै बाटोमा पनि त्यही झगडा गर्दै हिँड्ने हो, तपाईँको मार्सल आर्ट्समा प्रोफेसनल्ली पनि एज ए स्पोर्ट्समा पनि त्यही फाइटिङै हो।
Okay.
तर के हुन्छ त्यो प्रोफेसनलमा चाहिँ तपाईँको रुल्स एन्ड रेगुलेसन मेन चाहिँ डिसिप्लिनमा बसिन्छ।
Okay.
अब तपाईँको मोटरसाइकल रेसिङमा पनि त्यो कुरा चाहिँ पहिलेदेखि फलो गर्दै आइरहन्थ्यो, जस्तै रोडमा कुदाउने र तपाईँको म चाहिँ कम्प्लिटली अब मोटरसाइकल रेसिङमा चाहिँ भनौँ इभन म एभ्री डे युजमा चाहिँ स्कुटर चलाउँछु भने रेसिङमा चाहिँ तपाईँको जस्तै के भन्छ रेसिङको इभेन्टको दिन मात्रै मोटरसाइकल चलाउँछु होइन।
Okay.
सो त्यो कुराको डिसिप्लिनहरूले चाहिँ तपाईँको यता म्यानहन्टमा धेरै नै हेल्प गरेको छ।
Okay.
अर्को कुरा भनेको जस्तै मैले इन्टरनेसनल पार्टिसिपेसन 2015मा चाहिँ ताइवानमा एसियन च्याम्पियनसिपमा नेपाललाई रिप्रेजेन्ट गरेको थिएँ होइन। अनि त्यहाँबाट पनि मैले भनौँ न एउटा देशलाई रिप्रेजेन्ट गरिसकेपछि त्यो इन्भाइरोमेन्ट कस्तो हुन्छ नि, अरू अरू देशको कम्पिटिटरहरूसँगदेखि लिएर, अनि त्यहाँ चाहिँ मैले मेन त डिसिप्लिनै आउँछ, अनि आफ्नो पर्सनालिटी आउँछ, अनि टाइमको भ्यालु कुरा आउँछ होइन। त्यो कुराहरूलाई मैले यता म्यानहन्टमा युज गर्न पाएँ क्या, मेरो एक्सपिरियन्सहरू यता युज गर्न पाएर चाहिँ सायद त्यसले पनि हेल्पफुल भएको छ धेरै कुरामा भनौँ न।
ओके। डिसिप्लिन चाहिँ तपाईँको लागि के हो? Why is it very important जस्तो लाग्छ तपाईँलाई चाहिँ? अघिदेखि डिसिप्लिनको कुराहरू गरिरहनु भएको छैन, सो what is discipline, यो चाहिँ किन जरुरी छ जस्तो लाग्छ?
तपाईँको डिसिप्लिन इन the sense पनि धेरै कुरा हुन्छ होइन। जस्तै म चाहिँ मेन भनेको चाहिँ आफ्नो इथिक्स भन्छु क्या। अनि मान्छेसँग एउटा भइसकेपछि एउटा आफ्नो पर्सनल इथिक्स चाहिँ हुनुपर्छ क्या। लाइक तपाईँको जस्तै मलाई के ठिक लाग्छ र अरूलाई के ठिक लाग्छ होइन कि के अरे what is right, के अरे what I want, what I think is right भन्दा पनि what is good भन्छ नि। लाइक को राइट को रङ होइन कि एक्चुअली राइट चाहिँ के हो, त्यो इथिक्स आफूमा हुनुपर्छ क्या। जस्तै मैले केही कुरा गरिरहेको छु, मलाई ठिक लाग्यो भन्दा पनि त्यो एक्चुअली ठिक हो कि होइन, ट्रुथमा चाहिँ त्यो राम्रो हो कि होइन, त्यो चाहिँ हुनुपर्छ। अनि जस्तै एउटा भनौँ न आफ्नो सेल्फ रेस्पेक्ट, सेल्फ भ्यालु पनि हुनु पऱ्यो होइन।
ओके।
जस्तै मलाई यो कुरा मलाई ठिक लाग्दैन भने जस्तो सुकै इमोसन आओस्, जस्तो सुकै तपाईँको सिचुएसन आओस् हुन्छ नि, त्यसमा चाहिँ आफूले चाहिँ एउटा स्ट्रङ हुनु पऱ्यो क्या। जस्तै होइन यही ठिक हो होइन, जस्तै भनौँ न संसारमा अब जस्तै चोरी गर्नु बेठिक हो भने जोसुकैले जेसुकै भन्नुहोस् न, जस्तो सुकै सिचुएसन आओस्, यो रङ भनेपछि रङै हो भन्ने कुरा आफूमा त्यो कुरा चाहिँ हुनु पऱ्यो क्या। अनि अडिक हुनु पऱ्यो, आफ्नो एउटा इथिक्समा चाहिँ हिँड्न सक्नु पऱ्यो मान्छेहरू चाहिँ।
ओके।
अनि अर्को कुरा भनेको चाहिँ केही कुरा पनि जे पनि एउटा मिनिङफुल हुनु पऱ्यो भनौँ न। अनि त्यसरी चाहिँ लाइफमा अगाडि बढ्यो भने चाहिँ डेफिनेटली राम्रै भइन्छ भनौँ, डेभलप भइन्छ भनौँ न। अनि मोस्टली त्यही नै हो ओभरअल।
ओके। त्यही त, अब विवेश तपाईँले होइन त्यो अघि पनि भन्नुभएको थियो, अब म पहिलोचोटि नै यो मोडलिङ फिल्डमा आएको र त्यो पनि अब मेरो लागि म्यानहन्ट नै यो रह्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँलाई केही पनि थाहा थिएन, अनि फेरि लास्टमा गएर फेरि तपाईँले जित्नु पनि भयो होइन। सो कारण चाहिँ के होला, कसरी चाहिँ एकदमै हुन्छ नि सुरुको स्टेजबाट केही पनि नआउने मान्छेदेखि लिएर त्यो जित्नु, अनि त्यसपछि म्यानहन्ट इन्टरनेसनलमा गएर चाहिँ मिस्टर पर्सनालिटी जित्नु, सो के कुराले चाहिँ तपाईँलाई त्यहाँसम्म पुर्यायो होला जस्तो लाग्छ?
मेन भनेको चाहिँ जस्तै सेल्फ मोटिभेसन भनौँ, एउटा इक पनि भनिन्छ क्या। जस्तै हिजो हाम्रो के भन्छ अनु सरले पनि कुरा गर्नुभएको थियो क्या, जस्तै हजुरको इन्टरभ्यूमा के भन्छ इन्टरेक्सनमा चाहिँ उहाँले भन्नुभएको थियो प्यासनको कुरा भयो क्या। तपाईँको केही कुरामा इन्भल्भ हुँदै हुनुहुन्छ, गरिदिउँ न मात्र भनेर चाहिँ कहिले पनि त्यसमा 100% रिजल्ट आउँदैन जस्तो लाग्छ क्या। जे कुरामा तपाईँको इन्भल्भ हुनुहुन्छ नि त्यसमा तपाईँको 100% डेडिकेसन दिनु पऱ्यो होइन। मेन त प्यासनेटली दिनु पऱ्यो क्या। तपाईँको भनौँ जस्तै एक्जाममा तपाईँको केही कुरामा पढिरहेछ भने त्यो मन नलाई नलाई पढेर तपाईँ जतिसुकै रातभरि पढ्नुहोस् भने तपाईँको दिमागमा खासै घुस्दैन नि त। तर त्यसमा तपाईँ हेर्नु प्यासनेटली बुझेर त्यो इन्ट्रेस्ट लागेर पढ्यो भने अनि त्यसमा चाहिँ डेफिनेटली बुझिन्छ क्या।
ओके।
हो एक्ज्याक्ट त्यही कुरा हो हरेक फिल्डमा, जस्तै मोडलिङ फिल्डमा मात्र होइन कि रेसिङ फिल्डमा मात्र होइन कि तपाईँको सानोतिनो एभ्री डे एक्टिभिटिजको जे फिल्डमा पनि तपाईँ जस्तै प्यासनेटली पहिला त तपाईँको इन्ट्रेस्ट जगाउनु पऱ्यो आफूमा होइन। अनि सायद अनि इन्ट्रेस्ट जगाइसकेपछि इन्ट्रेस्ट जगाएर मात्र भएन, तपाईँले एम राख्नु पऱ्यो, म ठिक छ यहाँसम्म गर्छु।
हो।
र मेरो एम के थियो भन्दाखेरि म एभ्री डे चाहिँ मेरो हिजो कस्तो थियो त्योभन्दा बेटर हुँदै जान्छु भन्ने कुरा आयो। र त्यसमा एउटा एम राखिसकेपछि अर्को नेक्स्ट थिङ भनेको डेडिकेसन, तपाईँले गरेर गर्नु पनि पऱ्यो नि त। जस्तै म गर्छु भनेर मलाई यहाँ पुग्नु मन छ भनेर सोच, मन मात्र भएर सोचेर मात्र भएन, तपाईँले लागि पनि पर्नु पऱ्यो कि त्यसको लागि के के वर्कआउट गर्नु पऱ्यो तपाईँले। जस्तै म्यानको कुरा गर्ने हो भने पहिला पहिलाको भिडियो हेरेर हुने कि हुन्छ कि हुन्छ नि, गुगल युट्युब अहिले इन्टरनेटको जमाना छ होइन। तपाईँको के कुरामा चाहिँ आफूलाई आफू कमजोर अरू इभन आफ्नो कम्पिटिटरहरूलाई हेरेर होइन, म यो के कुरामा चाहिँ कमी छु त होइन, मभन्दा उसले के कुरा राम्रो गरिरहेछ त्यसलाई एनालाइज गरेर त्यसलाई आफ्नोमा भनौँ न इम्प्लिमेन्ट गरेर चाहिँ डेभलप गर्दै एभ्री डे आफूलाई डेभलप गर्दै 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 जाँदा चाहिँ सायद त्यो नै मेन रिजन थियो मैले जित्नुको पनि होइन। अनि मेन भने त्यो भने तिर्खा, त्यो हङ्गर हुनु पऱ्यो कि आफूलाई बेटर बनाउँदै जानुमा। सो त्यो नै सबैभन्दा स्ट्रङ पोइन्ट थियो भनौँ न।
सो तपाईँले सुरुमै अब त्यो एप्लिकेसन भन्नुभयो, त्यसपछि आउनुभयो होइन, अनि तपाईँको माइन्डसेट चाहिँ कस्तो थियो?
हजुर
म सुरुमै जित्छु भन्ने खालको एटिट्युड थियो कि अथवा कस्तो थियो तपाईँको एटिट्युड चाहिँ, मेन्टल एटिट्युड?
होइन, मेरो चाहिँ जस एट the end of तपाईँको लास्ट डेसम्म पनि म जित्छु भन्ने चाहिँ थिएन क्या। इभन तपाईँको स्टेजमा हुने बेला पनि तपाईँको टप 10मा पुग्यो, टप 5मा पुग्यो होइन, टप 5मा पुग्दैछ नि म जित्छु नै भन्ने चाहिँ कहिले पनि भएन। तर मेन मैले भने हजुरलाई अघि भनेँ नि मैले, जस्तै एभ्री डे चाहिँ मैले जुन म फर्स्ट डेमा थिएँ र जुन
हाम्रो यो इन्टरनेट कनेक्सन
एकदमै डिस्टर्ब भइरहेछ, म त I don't know के भइरहेछ। सायद तपाईँहरू मलाई सुनिरहनु भएको छ कि भएको छैन चाहिँ मलाई थाहा छैन होइन, I guess सुनिरहनु भएको छ होला है। अनि त्यही पनि म आफ्नो जर्नीकोहरू चाहिँ सेयर गर्दै जान्छु। अनि उहाँ सायद अहिले अनलाइन आउनु भएपछि आउनुहुन्छ होइन। अनि त्यही हो, मेन चाहिँ सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कहिले पनि कुनै पनि कम्पिटिसनमा भाग लिइसकेपछि जित र हार भन्ने कुरा अभियसली हुन्छ होइन। तर जित र हारको कुरामा कहिले पनि कस्तो हुन्छ भन्दाखेरि म जित्छु भनेर लाग्यो भने सायद के हुन्छ भन्दाखेरि हार्यो भने त्यहाँनिर अलिकति मन खिन्न हुन्छ क्या। सो त्यो चाहिँ म कहिले पनि राख्दिनँ, एक्सपेक्टेसन कहिले पनि राख्दिनँ। जस्तै रेसमा होस्, कुनै पनि कम्पिटिसनमा होस्, जस्तै मैले भने नि तपाईँलाई म जित्छु भनेर लागिसकेपछि त्यहाँ इनकेस हार्यो भने चाहिँ त्यहाँ मन खिन्न हुन्छ क्या। सो म चाहिँ के भन्छु, एक्सपेक्टेसन चाहिँ नराखिकन चाहिँ एभ्री डे चाहिँ आफूलाई चाहिँ कि जित्छु कि सिक्छु भनेर लाग्यो भने चाहिँ भइन्छ क्या। जित्यो भने जितिहाल्यो, जितेन भने त्यसबाट केही कुरा सिकिन्छ क्या। ए ठिकै छ, मेरो के के पोइन्टहरू के के कुरामा चाहिँ कमी कमजोरी छ होइन, अनि त्यसमा चाहिँ ल आज चाहिँ म यसमा कमी कमजोरी छ भने नेक्स्ट डे चाहिँ म त्यसमा सपारेर आउँछु, आफूलाई त्यसमा बेटर बनाएर आउँछु भन्यो भने कुनै पनि फिल्डमा कुनै पनि कम्पिटिसनमा चाहिँ त्यसमा चाहिँ कुनै न कुनै दिन सक्सेस हात पार्न सकिन्छ क्या। मैले भने नि तपाईँको इनकेस जितिएन भने पनि सिकिन्छ क्या, धेरै कुरा सिक्नु नै जित होइन र। सो म चाहिँ त्यो धारणामा हिँड्ने मान्छे होइन। भनौँ न, म जस्तै रेसिङमा पनि फर्स्ट टाइम रेसिङ गर्दा पनि म फर्स्ट राउन्डबाटै नकआउट भएको रेकर्ड पनि छ क्या। फर्स्ट राउन्डबाट नकआउट भयो, तर म धेरै जसो राइडरहरू चाहिँ कस्तो हुन्छ, फर्स्ट रेसमा हाऱ्यो भने उनीहरू रेस नहेरिकन जान्छन्। म दिनभरि रमाएर हेरेर बसेँ क्या फाइनलसम्म क्या, किनकि मलाई त्यो हार्नुको कुनै दुःख थिएन, किनकि म जित्छु भनेर आएको पनि थिइनँ होइन। तर मैले त्यो टाइममा चाहिँ सिकेँ नि त, केही कुरा धेरै कुरा सिकेँ नि त। अनि ठिक छ, मेरो यो कुरा मिस्टेक भएछ, म यो कुराले पछाडि परेँ हुन्छ नि। र नेक्स्ट इयर एभ्री त्यो वर्षभरि चाहिँ मैले आफूलाई चाहिँ त्यो कुरा डेभलप गर्दै गएँ र नेक्स्ट इयर फेरि त्यही कम्पिटिसनमा चाहिँ मैले अनडिफिटेड नेसनल च्याम्पियनसिप जितेँ क्या। सो एउटा एक्सपिरियन्सको हिसाबले नि भन्यो नि, जस्तै सायद मैले के भन्छ दुःख मानेर ए मैले हारेँ होइन, म यो सक्दिनँ रहेछु भनेर त्यो माइन्डसेटले अगाडि बढेको भए म सायद नेक्स्ट इयर नेसनल च्याम्पियनसिप जित्दैन थिएँ होला होइन। सो मैले भने इभन म्यानहन्टमा पनि सायद यसपालि मैले नजितेको भए नि म नेक्स्ट इयर त्यही जोस जागरका साथ हुन्छ नि अझ आफूलाई के कुरामा कमी कमजोर छ त्यसलाई आफूलाई अब इम्प्रुभ गरेर चाहिँ नेक्स्ट इयर डेफिनेटली आउने थियो क्या।
ए ओके ओके, ठिक छ। अनि त्यो त अब अलिकति तपाईँको पर्सनल कुरा पनि गरौँ होइन, तपाईँले के पढ्नु भयो, सो तपाईँ कहाँ हुर्किनु भयो, कता जन्मिनु भयो, सो त्यो पनि कतिजनालाई चाहिँ जान्ने इच्छा हुन सक्छ, त्यही भएर।
ए हुन्छ हुन्छ। अब म चाहिँ अब काठमाडौँको बालुवाटारमा जन्मेको हुर्केको हो होइन।
Okay
अनि अब हालै चाहिँ म बुढानीलकण्ठ बस्दैछु, आफ्टर अर्थक्वेक पछि 2017बाट चाहिँ यहाँ बुढानीलकण्ठ बस्दैछु। अनि मैले एजुकेसनको कुरामा चाहिँ मैले प्राइम कलेजबाट 2012मा चाहिँ बिआइएम पास आउट गरेँ, bachelor in information management. So 2013 after pass out गरिसकेपछि अलमोस्ट 5 इयर्स चाहिँ मैले इन्फर्मेसन भनौँ न सेक्युरिटी, तपाईँको नेटवर्क सेक्युरिटीमा चाहिँ IT कम्पनीमा चाहिँ काम गरेँ फर 5 इयर्स।
okay okay
अनि त्यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स थियो। तर मेन चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यत्रो पढियो होइन नि, अनि त्यत्रो जब पनि गरियो, लाइक लाइफ एकदम लेभल राम्रै भइरहेको थियो, सबै कुरा हुन्छ नि। तर मलाई चाहिँ के लाग्न थाल्यो भन्दाखेरि बिस्तारै चाहिँ तपाईँको 5 इयर्स 10 इयर्स पछिको लाइफ सोच्दाखेरि चाहिँ हुन्छ नि, एउटा सधैँ यही फिल्डमा म, किनकि मलाई ट्रुली भन्नुपर्दाखेरि त्यो फिल्डमा मलाई त्यस्तो इन्ट्रेस्टेड थिएन क्या। किनकि एभ्री डे हुन्छ नि अब मिटिङ, बिहान अफिस जाने बेला पनि तपाईँको यस्तो भने ओहो 9 बज्ने, 9 बज्न 10 मिनट बाँकी छ होइन, भयो एकछिनपछि जाउँला, 10 मिनटपछि जाउँला, अनि बेलुका छुट्टी हुँदैन, कतिखेर छुट्टी हुन्छ।
okay
अनि दिउँसो अब मिटिङहरू यताउता गर्दा नि अब हुन्छ नि त्यो इन्ट्रेस्ट नभएको टपिक फिल्ममा कुरा गर्दा पनि फेक हाँस हे यताउता हुन्छ नि, त्यो अलिकति एभ्री डे सोच्दा नि आज अफिस बिदा भइदिनु हुन्थ्यो। सो मैले चाहिँ के सोचेँ, यसरी लाइफ तपाईँको पैसा कमाउला होइन, तपाईँको नाम कमाउला, तर लाइफ लङ यसरी चाहिँ बिताउन सक्दिनँ जस्तो लाग्यो।
okay
सो एकचोटिको लाइफ होइन, म त्यसरी चाहिँ बिताउन चाहन्न भन्ने सोचेँ मैले। सो होइन, म अब लाइफमा के भन्छ यसरी भन्दा पनि चेन्ज गर्छु होइन। अनि जुन फिल्डमा म एकदम खुसी हुन्छु, प्यासनेट हुन्छु हुन्छ नि, इन्ट्रेस्टेड हुन्छु, अनि त्यो फिल्डमा काम गर्छु भनेर पनि लागि परेँ। त्यसपछि मैले क्रस फायर त्यो कम्प्लिटली IT sector completely छोडेँ पनि। सायद लाइफभरिमा केही कुरामा त्यो कुरामा राम्रो एडभान्टेज पनि होला, डिसएडभान्टेज पनि होला होइन, तर म चाहिँ खुसी छु क्या, किनकि आज जे छु जुन ठाउँमा छु होइन, सायद त्यो बेला मैले त्यो डिसिजन नलिएको भए हुन्छ नि, त्यो स्ट्रङ स्टेप अगाडि नचालेको भए आज म जहाँ छु त्यहाँ पुग्दिनँ थियो होला होइन। किनकि म आज जहाँ छु म खुसी छु क्या एकदमै। भनौँ न जस्तै मोल्डिङको कुरामा होस्, बाइक रेसिङको कुरामा होस्, त्यसपछि मैले 2 इयर्स के भन्छ क्रस फायर कम्पनीको एज अ ब्रान्ड म्यानेजर पनि काम गरेँ। त्यो चाहिँ एकदम इन्ट्रेस्टेड फिल्ड थियो क्या भनौँ न। जस्तै म बिहान 9 बजी अफिस हो भने 8 बजी अफिस पुग्दैन थिएँ, म बेलुका 8, 9, 9 बजीकन अफिसबाट निस्केको थाहा हुँदैन थियो। किनकि भनौँ न कोही मान्छे अब एकचोटि के एउटा मोमेन्ट छ भन्दाखेरि एकजना कुन चाहिँ मिडियाको पर्सन पनि मसँग भेट्न आउनुभएको थियो एज अ म ब्रान्ड म्यानेजर भएर, उहाँले मसँग कुरा गर्ने, मैले यही कुराहरू सेयर गर्दै गएँ क्या, जस्तै मोटरसाइकलको बारेमा कुराहरू गर्दै गएँ, अनि नेपालमा मोटरसाइकल रेसिङदेखि लिएर यो कुराहरूमा चाहिँ म लगभग 3-4 आवर्स स्ट्रेट कुरा गर्दै गएँ। उहाँ यति इन्ट्रेस्टेड हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुभयो, आज म मेरो बोसलाई गएर भन्छु कि दिनभरि कहाँ गएँ भन्दा म यहाँ गएँ, यहाँ मैले विवेश भन्ने मान्छेलाई भेटेँ होइन, अनि यो प्राउडली भन्छु भनेर भनेको। किनकि मैले भने नि त्यो चाहिँ कस्तो भन्दाखेरि आफूलाई इन्ट्रेस्ट लागेको टपिक छ भने नि तपाईँको दिन बितेकै थाहा हुँदैन क्या, तपाईँलाई काम गर्नु पनि मजा आउँछ क्या तपाईँलाई। सो म चाहिँ यसरी चाहिँ लाइफभरि बिताउन चाहन्छु क्या।
True, true.
र अपकमिङ जेनेरेसनले के भन्न चाहन्छु भन्दाखेरि अब भनौँ न यहाँको पुरानो ट्रेन्ड के छ, तपाईँको स्कुल पढ्यो, त्यसपछि कलेज पढ्यो, कलेजमा होला तपाईँको 5वटा सब्जेक्ट होला होइन, अब त्यसमा तपाईँले चुज गर्नु पऱ्यो, कोही science, management, hotel management, anything हुन्छ नि, तपाईँको लिमिटेड छ क्या।
हजुर।
अनि त्यसपछि तपाईँको मास्टर्समा त्यसरी नै लिमिटेड हुन्छ होइन। तर म के भन्छु, लाइफमा हरेक मान्छेको एउटा हिडन ट्यालेन्ट चाहिँ हुन्छ क्या, हिडन एउटा ट्यालेन्ट मात्र होइन कि ट्यालेन्ट पनि हुन्छ, तर आफ्नो एउटा प्यासन पनि छुट्टै हुन्छ क्या। सो भनौँ न जस्तै तपाईँको बाहिरतिरको, नेपाल बाहिरको अरू युरोपियन कन्ट्रीहरूतिर हेर्ने पनि मैले देखेको जस्तै कार्पेन्टर बन्नेमा स्कुलदेखि नै कार्पेन्टिङतिर लागिन्छ, तपाईँको जस्तो इभन मोटरसाइकल रेसिङमा लाग्ने प्यासनेट हुनेलाई बच्चादेखि त्यो फिल्डमै लगाइन्छ होइन, इभन तपाईँ इन्डियामै लगाइन्छ क्या। जस्तो कसैलाई डान्सिङमा होला, कसैलाई सिङ्गिङमा होला हुन्छ नि, उसलाई तपाईँको स्कुलको एजुकेसनले चाहिँ काहीँ पनि पुऱ्याउँदैन। के थाहा अब जस्तै सचिन तेन्दुलकरलाई पहिलेदेखि नै होइन तर डक्टर इन्जिनियर बन भनेर पठाएको भए सायद आज जहाँ छ त्यहाँ पुग्दैन थियो होला नि होइन र। म चाहिँ त्यो कुरा चाहिँ अपकमिङ जेनेरेसनलाई चाहिँ एकचोटि लाइफको बारेमा सोच्नु होइन, सधैँ तपाईँको जस्तै अब सोसाइटीले यही बाटोतिर लग्यो हामीलाई भनेर त्यही बाटोतिर नलाग्नु होइन, एकचोटि आफ्नो लाइफ हो होइन। तपाईँको 60-70 वर्ष पुगिसकेपछि ब्याक मैले लाइफमा सोच्दा पनि मैले के गरेँ त लाइफमा, बिहानदेखि बेलुकासम्म जागिर खाएँ, अरू बिहानदेखि बेलुकासम्म काममा गएँ फर्केँ, त्यति हो, that's it. त्यो चाहिँ नहोस् होइन, किनकि वान टाइम लाइफ हो, त्यसलाई केही मिनिङफुल बनाउनुहोस्। अनि म चाहिँ अब त्यही धारणाले नै हिँडिरहेको छु आजसम्म।
True, true, true.
भनौँ न।
सो हामीलाई चाहिँ धेरैजनाले कमेन्ट गर्नु चाहिँ भएको चाहिँ ओके, हामीलाई धेरैजनाले चाहिँ अहिले कमेन्ट गर्नुभएको छ र हामीलाई थुप्रै विदेशहरूबाट पनि हेरिरहनु भएको छ, जस्तै ड्याडी वकीले हामीलाई फिलिपिन्सबाट चाहिँ हेरिरहनु भएको छ।
ए हजुर हजुर
त्यसपछि विषेक मानन्दरजीले पनि हेरिरहनु भएको छ, you are the greatest भनेर होइन।
हजुर।
So glad to see you on live भनेर तपाईँलाई भन्नुभएको रहेछ। ओके, त्यही त। अनि हामीलाई त्यसपछि यो विमल ज्याक्सनले पनि के अरे मेसेज गर्नुभएको, के अरे कमेन्ट गर्नुभएको चाहिँ छ। सो धेरैजनाले मेसेज गर्नुभएको छ, कुशल राज श्रेष्ठले पनि धेरै मेसेज के अरे कमेन्ट गरिरहनु भएको छ, रामविक्रम थापाले पनि तपाईँले सोध्दै हुनुहुन्छ रेसिङको के हुँदैछ विवेश दाई भनेर।
अब रेसिङको चाहिँ नेपालमा डेफिनेटली अब मेरो एउटा लाइफको एउटा एम पनि भनौँ न, मलाई चाहिँ एउटा लाइफको एममा चाहिँ नेपालमा चाहिँ एउटा रेसिङ एकाडेमी चाहिँ खोल्ने ठुलो धोका छ क्या भनौँ न, एउटा एम छ भनौँ न।
ओके।
सो सायद म गर्छु पनि त्यो कुरा होइन, अनि यसमा लागि पनि परिरहेको छु। सायद अब नेपालको अलिकति सिचुएसन चाहिँ त्यस्तो भइसकेको छैन, त्यो पनि एउटा, किनकि त्यो छँदै छैन कि यो कुरामा। तर कुनै कुरा पनि someone has to start from somewhere त होइन र, तपाईँको छँदै छैन सकिँदैन भनेर भयो भने कहिले पनि स्टार्टै भइँदैन।
True, true.
जस्तै त्यसको पछाडि चाहिँ एउटा के स्टोरी छ भनेर पनि, स्टोरी भन्दा नि एउटा मिनिङ भनौँ न। जस्तै मलाई चाहिँ एकदमै पहिलादेखि नै अब मोटरसाइकल रेसिङमा चाहिँ इन्ट्रेस्ट थियो क्या। अनि जस्तै अब मोटरसाइकल रेसिङ अब टिभीमा हेरिन्थ्यो हुन्छ नि, ओहो म पनि त्यहाँ हुन पाएँ हुन्छ नि। तर 2013बाट चाहिँ हाम्रो नासा नेपाल अटोमोबाइल स्पोर्ट्स एसोसिएसनले चाहिँ नेपालमा प्रोफेसनली चाहिँ यो कुरा चाहिँ प्रोफेसनली ल्यायो भने स्पोर्ट्सलाई चाहिँ, अनि त्यहाँ फर्स्ट फेजदेखि नै म इन्भल्भ भएँ। 2014बाट नेसनल च्याम्पियनसिप पनि जितेँ र 2015मा चाहिँ मैले नेपाल रिप्रेजेन्ट गर्न तपाईँको ताइवान पनि गएँ। त्यहाँ पुग्दा चाहिँ मैले एउटा हुन्छ नि एउटा सपना क्या, तपाईँको एउटा सोच्दै नसकेको सपना पनि पुरा हुन पुग्यो क्या त्यहाँ 2015मा गएर चाहिँ एक्चुअल रेस ट्र्याकमा हुन्छ नि, त्यो रेसिङ सुट लाएर नेपालको झन्डा राखेर हुन्छ नि एउटा बाइक कुदाउनु भनेको एउटा सपना जस्तै थियो होइन। तर त्यहाँ पुगेर एउटा त्यो सपनामा चाहिँ के भयो भन्दाखेरि मैले के कुरा चाहिँ बुझेँ भन्दाखेरि नेपालमा तपाईँको मोटरसाइकल रेसिङ गर्छु म रेसर बन्छु भनेर चाहिँ अहिलेको पोइन्टमा चाहिँ कहीँ पनि पुग्दैन रहेछ क्या। किनकि त्यहाँको तपाईँको के अरे कम्पिटिटरहरू चाहिँ उनीहरू भनेको तपाईँको 3-4 वर्ष बच्चैदेखि हामी जसरी स्कुल जान्छौँ उनीहरू रेसिङ स्कुल जाँदो रहेछ क्या सानैदेखि नै।
ओके।
अनि एभ्री डे हामीले जस्तै एभ्री इयरको क्लास 1को क्लास 2को एक्जाम दिएको जस्तो उनीहरू एभ्री इयर हुन्छ नि एक्जाम दिएको दिए दिएको दिए गरेर त्यो त्यही फिल्डमा गरेको गरी गरेर एभ्री डे तपाईँको हप्ताको 2-3 दिन क्लासहरू लिएर चाहिँ ठुलो हुँदै गएको मान्छे 13-14 वर्षको उमेरमा उनीहरू नेसनल च्याम्पियन के अरे इन्टरनेसनल च्याम्पियनसिपमा पुगिसक्छ क्या। हाम्रो नेपालको सन्दर्भ कस्तो छ, तपाईँको 16 वर्ष 18 वर्षमा बल्ल लाइसेन्स पाइन्छ, अनि त्यो पनि बल्ल तल्ल बाटोमा बाइक चलाउन थालेपछि, अनि त्यही पनि नेपालमा पर्मानेन्ट रेसिङ ट्र्याक छैन।
ओके।
अनि त्यो पुनः मैले के बुझेँ भन्दाखेरि अब जस्तै मेरो पछि त उनीहरूले पनि अब दिएन होइन, किनकि अब प्रोफेसनल्ली यसमै लागि एज अ रेसरै लागि पर्छ भनेर पनि एज लिमिट पनि हुन्छ तपाईँको, जस्तै 24 इयर्स कटेपछि सायद तपाईँको इन्टरनेसनलमा खासै त्यति इनिसियल फेजबाट जान पाइँदैन, जुन चाहिँ तपाईँको वे टु मोटो जिपी भनिन्छ क्या, जस्तै फुटबलमा हामी वर्ल्ड कप भने जस्तो छ नि।
ए ओके। ए ओके।
अनि त्यहाँ त्यही त त्यो एउटा के कमी भन्दा मैले के बुझेँ भन्दाखेरि नेपालमा जस्तै मेरो जस्तै सपना एउटा कोही नयाँ बच्चाले लिएर जन्मिन्छ भने होइन, मेरो त अब सपना पुरा भएन भएन, उसको सपना चाहिँ पुरा न के अरे पुरा होस् है, उसको पनि त्यति खेर नजाओस् भनेर चाहिँ मैले चाहिँ होइन नेपालमा एउटा म के भन्छ रेसिङ एकाडेमी चाहिँ डेफिनेटली डेभलप गर्छु, जसले चाहिँ तपाईँको सानैदेखि नै हुन्छ नि तिखार्दै जान्छ क्या। जस्तै कोहीले भन्नु त्यही सपना बोकेर त्यही ट्यालेन्ट बोकेर आएको छ भने हुन्छ नि तपाईँको फाइनल इन्ड अफ उसको लाइफ पछि भनौँ 20 वर्ष 15-20 वर्ष पुग्नेसम्म त्यो चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ पार्टिसिपेट गर्न सकिसक्नु भने तपाईँको स्कुलै छैन भने, तपाईँले स्कुल छँदै छैन भने तपाईँले नर्सरी 1देखि पढ्दै पढ्नु भएको छ भने तपाईँको सिधै के भन्छ इन्टरनेसनल कम्पिटिसनमा तपाईँको ट्युसन पढेको भरमा सकिँदैन क्या, उनीहरू जुन चाहिँ 1देखि पढ्दा। सो त्यो ब्रिज चाहिँ मलाई चाहिँ मेन्टेन गर्नु छ क्या। नेपालको हिस्ट्रीमा भनौँ न कुनै न कुनै टाइममा त डेफिनेटली चाहिन्छ नै त्यो कुरा। सो त्यो कुरा चाहिँ डेभलप गर्नु मन छ होइन। अनि भनौँ त्यो कुराले जस्तै भनौँ न नेपालको मोटर स्पोर्ट्समा पनि डेभलपमेन्टको एउटा नयाँ सिँढी थपिन्छ होइन।
ओके।
सो त्यो एउटा एम बोकेको छु हुन्छ नि, सोसाइटीलाई पनि केही दिउँ भन्ने कुरामा, र आफ्नो भनौँ न आफ्नो जुन ड्रिम थियो त्यो फुलफिल हुन सकेको थिएन हुन्छ नि, नयाँ कसैको आउँछ भने त्यो पनि फुलफिल हुनतिर लागि परौँ भन्ने कुरा छ। मोटरसाइकल रेसिङ अहिले त्यही नै भइरहेछ, तर डेफिनेटली अहिले धेरै राम्रो पनि भइरहेछ है।
अनि ओके, त्यही त। सो यो म्यानहन्ट इन्टरनेसनलमा पार्टिसिपेट गरिसकेपछि तपाईँमा आएको चेन्जेसहरू चाहिँ एकदमै पोजिटिभ चेन्जेसहरू चाहिँ त्यस्तो के होला?
पोजिटिभ चेन्जेसहरू भन्नुपर्दाखेरि चाहिँ हुन त म पहिलेदेखि नै आफ्नो एउटा एथिक्समा हिँड्ने होइन, तर त्यसमा चाहिँ मेन चाहिँ तिखारिएको छ क्या। जस्तै मैले भने नि तपाईँको लागि एभ्री डे तपाईँको जस्तै मेन भनेको जस्तै मासहरूलाई चाहिँ कसरी चाहिँ आफूले इन्फ्लुएन्स गराउने, अनि आफ्नो लाइफको बारेमा जस्तै मैले भने म्यानहन्ट भन्ने चाहिँ मोल्डिङ मात्र होइन कि म्यानहन्टले चाहिँ मलाई चाहिँ जस्तै अरूले भन्दा म्यानहन्टमा गइसकेपछि ओहो मोल्डिङमा चाहिँ यसको डेभलप भयो होला, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म्यानहन्टले चाहिँ मलाई चाहिँ मोल्डिङ भन्दा पनि पर्सनल डेभलपमेन्ट चाहिँ धेरै गरेको छ क्या। जस्तै मैले भने नि जस्तै अब जस्तै तपाईँसँग अहिले इन्टरभ्यू गर्दैछु होइन भने मेन कन्फिडेन्सको कुरा भयो। जस्तै पहिला पहिला फर्स्ट टाइम म यसरी कोहीसँग अब लाइभमा इन्टरभ्यू गर्दैछु भए भए सायद त्यो कन्फिडेन्स लेभल आउँदैन थियो क्या, आफ्नो मनमा हुन्थ्यो कुरा बाहिर निकाल्ने मैले एक्सप्रेस गर्न सक्दैन थिएँ क्या। तर म्यानहन्टको त्यो ट्रेनिङ पिरियडदेखि लिएर त्यो एक वर्षको जुन टाइम पिरियड छ नि, जति पनि म इन्भल्भमेन्ट भयो यताउता म्यानहन्टले जुन हामीलाई मलाई बाटोहरू देखाइदियो हुन्छ नि, त्यो कारणले चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ होइन।
हो।
अनि कन्फिडेन्स मात्र होइन कि कुनै पनि सानसानो कुराहरूलाई चाहिँ आफूले त्यो एनालाइसिस गर्ने कुरा, त्यसलाई कसरी सानसानो टपिकहरूदेखि लिएर एभ्री डे एक्टिभिटिजमा भनौँ न त्यसलाई एनालाइसिस गर्ने कुरा, त्यसलाई एक्सप्रेस गर्ने कुराहरूदेखि लिएर त्यसलाई समथिङ के मिनिङफुलमा कन्भर्ट गर्ने कुराहरू। पहिला भए एक कानले सुनिन्थ्यो अर्कोले उडाइन्थ्यो, ए त्यस्तै रहेछ भन्थ्यो। अहिले चाहिँ होइन, त्यसलाई एकचोटि गहिराएर सोचेर के रहेछ, कसो रहेछ, किन भइरहेछ, के को लागि भइरहेछ, त्यसरी त्यो सोच्ने कुराहरू पनि धेरै कुरा चेन्ज आएको छ क्या आफूमा चाहिँ।
ओके,
अनि
तपाईँलाई अरू प्रश्न पनि छ, रोनक अग्रवालजीले लेख्नु भएको छ होइन, so what are your consistent plans for the welfare of the society भनेर।
मैले अघि मेरो प्लान त मैले अघि भनिहालेँ मेन चाहिँ है, किनकि म चाहिँ के चाहन्छु जस्तै अब अब यहाँ नेपालको के भन्छ पेजेन्ट र मोडलिङको सिनेरियो हेर्ने हो भने मैले धेरै जसो देखेको चाहिँ तपाईँको एज अ विनर अरू त्यो फिल्डमा लागिसकेपछि त्यसमा टिक्नु यताउता भनेको केही न केही सोसाइटीमा गिभ ब्याक गर्नुपर्छ होइन, सोसाइटीमा दिनुपर्छ।
ट्रु।
तर यहाँ चाहिँ एउटा ट्रेन्ड जस्तो देखिरहेको छु म चाहिँ, किनकि अब सोसल वर्क केही गर्नुपर्छ यताउता भन्ने कुरामा म चाहिँ त्यसमा भन्दा पनि हो गर्नुपर्छ होइन, तर आफूलाई मैले भने आफ्नो जेमा इन्ट्रेस्ट छ, जेमा प्यासन छ त्यो फिल्डमा गर्नुपर्छ। मैले भने नि जस्तै मैले अब अपकमिङ मेरो प्लान भनेको चाहिँ तपाईँको एउटा मोटरसाइकल रेसिङ एकाडेमी डेभलप गर्ने होइन, त्यसले पनि डेफिनेटली सोसाइटीलाई धेरै कुरामा चाहिँ अघि बढ्छ। सो एउटा त्यो चाहिँ सर्ट टर्म होइन कि म चाहिँ लङ टर्म प्लानमा जान चाहन्छु होइन। अनि सायद भनौँ न जसले क्वेसन सोध्दैछ उहाँको पनि पछि गएर अब अपकमिङ जेनेरेसनलाई पनि त्यो फिल्डमा जान मन लाग्ला होइन, त्यो टाइममा डेफिनेटली सोच्ने हुनेछ कि तपाईँको यस उहाँले गर्दाखेरि यो भयो भन्ने कुरा, त्यो चाहिँ एउटा ड्रिम छ भनौँ न फुलफिल गराउनलाई चाहिँ।
ओके। अनि तपाईँलाई अघिदेखि
अनि मोल्डिङको सेक्टर, मोल्डिङमा अनि अर्को कुरा चाहिँ मैले हजुर कुरा काटेँ होइन, जस्तै मोल्डिङ सेक्टरमा पनि जस्तै मैले जति पनि एक्सपिरियन्सहरू बटुलेँ होइन, इभन इन्टरनेसनलमा पनि एक्सपिरियन्सहरू बटुलेँ, म चाहिँ अपकमिङ जसलाई पनि यो फिल्डमा इन्ट्रेस्ट छ होइन, जस्तै भ्युवरहरूलाई हामीलाई कसैमा यो फिल्डमा इन्ट्रेस्ट छ, पेजेन्ट सोमा इन्ट्रेस्ट छ, इभन म्याननमा इन्ट्रेस्ट छ, म्यानन मात्र होइन कुनै पनि पेजेन्ट सोमा इन्ट्रेस्ट छ भने definitely you can contact me होइन।
भन्नु।
म आफ्नो एक्सपिरियन्सहरू चाहिँ डेफिनेटली सेयर गर्न सक्छु होइन, आफूले जानेको बुझेको कुरा जति सेयर गरिदिएको त्यति नै सायद कन्ट्री अझ डेभलप हुँदै जान्छ होइन, किनकि एभ्री इन्डिभिजुअलको डेभलपमेन्टमा त सोसाइटी डेभलप हुन्छ र सोसाइटीको एभ्री इन्डिभिजुअल सोसाइटी डेभलपमेन्टमा त कन्ट्री डेभलप हुन्छ होइन। सो त्यो कुरामा चाहिँ डेफिनेटली लागि पर्नेछु म होइन, अहिले पनि लागि त परिरहेको छु।
एउटा प्रश्न चाहिँ मेरो लागि आएको रहेछ अथवा विस मात्र गर्नुभएको रहेछ, ह्याप्पी रमदान मोइन ब्रदर भनेर। सो ह्याप्पी रमदान विवेक। सो आजबाट मुस्लिमहरूको चाहिँ आजबाट 30 डेज फास्टिङ रमदान फेस्टिभल पनि सुरु भएको छ।
हजुर हजुर
सो अर्को प्रश्न चाहिँ तपाईँलाई कुशल राज श्रेष्ठले गर्नुभएको छ होइन, अनि उहाँले चाहिँ मलाई सोध्दै हुनुहुन्छ तपाईँलाई सोध भनेर एउटा उहाँको इन्जुरीको बारेमा, इन्जुरीमा जति अब हुन्छ नि बाइक रेसिङ गर्दा कठिन कति लड्नु भयो होला, तर पनि इन्जुरी भइरहँदाखेरि पनि अब तपाईँले बाइक कुदाउन चाहिँ किन छोड्नु हुँदैन अथवा किन छोड्दैन भन्ने खालको त्यस्तो खालको चाहिँ प्रश्नहरू चाहिँ गर्नुभएको चाहिँ छ।
हजुर हजुर यस डेफिनेटली है। अब त्यो कुरामा चाहिँ भन्यो नि हिँड्ने मान्छे लड्छ भने जस्तै मैले भन्थेँ कि हिँड्ने मान्छे लड्छ अनि बाइक चलाउने मान्छे पनि अभियसली अलिक धेरै लड्छ, झन् रेसिङमा इन्भल्भ भइरहने मान्छे त अलिक बढी लडिरहन्छ। किनकि जस्तै अर्को कुरा के हुन्छ, जस्तो एक्जाम्पल के पनि दिन्थेँ भन्दा जस्तै किचनमा तपाईँको कोही अब कटिङ गर्छ, सेफ छ, हेल्पर छ, कटिङ गर्छ भने उसको कुनै न कुनै हात नकाटेको दिन हुँदैन होइन।
ओके।
भनौँ न जस एक दुई हप्तामा एक दुई महिनामा एक न एकचोटि त काटिरहेको हुन्छ। त्यस्तै जस्तै मोटरसाइकल रेसिङमा लाग्ने त अलिअलि एक्सिडेन्टहरू त भइ नै रहेको हुन्छ होइन। अनि यस अहिलेसम्म 5-6वटा हड्डी त भाँचि नै सक्यो होला होइन, फ्र्याक्चरहरू भइ नै सक्यो।
ओके।
अनि तर मैले भने नि एउटा कुनै पनि फिल्डमा एउटा त्यो प्यासन, एउटा इन्ट्रेस्ट भइसकेपछि नि तपाईँको हार खाँदैमा चाहिँ लड्नु भने क्र्यास हुनु पनि एउटा हार जस्तो भने आफूमा, म नलड्नु भनेको लडेछु भनेर त्यसलाई चाहिँ कहिले पनि हार होइन कि एउटा लेसन दिनुपर्छ क्या।
True, true.
जस्तै अब म एउटा कुनै राइडमा रेसमा गएँ, त्यहाँनिर म लडेँ, मेरो हात एउटा हड्डी भाँच्यो भने ए मेरो हड्डी भाँच्यो, ओहो गाह्रो हुँदो रहेछ त सोच्नुभन्दा के रिजनले त म लडेँ त, मेरो कहाँ मिस्टेक भयो होइन, सायद बाटोमा खाल्टो थियो कि हुन्छ नि, अरू मेरो बाइकमा केही कमी कमजोर थियो कि, अरू मैले गरेको चलाएको तरिकामा केही कमी कमजोर थियो कि, त्यस्तातिर ध्यान दिएर चाहिँ अझ सोच्यो ए मेरो यहाँनिर चाहिँ मिस्टेक भएर रहेछ है, नेक्स्ट टाइमदेखि म यहाँनिर त्यो आफूले एउटा मिस्टेक कहाँ छ भनेर आफूले एनालाइसिस गरिसकेपछि नेक्स्ट टाइम चलाउँदाखेरि चाहिँ त्यो मिस्टेकमा आफ्नो ध्यान जान्छ क्या तपाईँको। सो त्यो भनेको चाहिँ आफूलाई इम्प्रुभ गराउँदै लाने तरिका हो क्या। अनि म चाहिँ त्यो भन्छु, लड्यो हड्डी भाँच्यो भने त्यो चाहिँ भाँच्यो यस्तो भयो भन्नुभयो भने के रिजनले भयो त होइन, किन काहीँ न काहीँ केही न केही मिस्टेकले त हुन्छ नि होइन र। सो त्यो कुरामा आफूलाई त्यो कुरामा जोड दियो भने चाहिँ होइन डेफिनेटली अगाडि बढ्न हेल्प पनि हुन्छ, सेल्फ मोटिभेसन पनि हुन्छ होइन, अनि प्लस आफ्नो इम्प्रुभमेन्ट पनि हुन्छ क्या। सबैलाई चाहिँ म त्यही भन्छु कि जस्तै तपाईँ कुनै फिल्डमा पनि लाग्नुहोस् होइन, कुनै फिल्डमा पनि लाग्नुहोस्, काहीँ न काहीँ केही न केही यस्तो कुराहरू आउँछ होइन, तर त्यसलाई चाहिँ कस्तो भन्दाखेरि अझ मोटिभेसनल फ्याक्टरको रूपमा कन्भर्ट गर्न सक्नु पऱ्यो क्या हजुरले। अनि सबै भ्युवरलाई त्यही नै भन्छु म चाहिँ है।
त्यही त। तपाईँलाई अर्को त्यो एउटाले विस पोख्नु भएको छ, एकजना हाम्रो कमेन्ट गर्नुभएको छ सबिन श्रेष्ठले चाहिँ, मेरो विस एक दिन यो म्यानहन्टसँग चाहिँ रेस गरिरहेको चाहिँ छ, कस्तो ह्यान्डसम यो विवेक श्रेष्ठ भनेर चाहिँ लेख्नु भएको छ।
हजुर डेफिनेटली रेसको लागि त अलरेडी अब नेपालमा रेसिङहरू थुप्रो भइरहेछ आजकल होइन। पहिला तपाईँको वर्षको एउटा हुन्थ्यो भने आजकल वर्षको 4-5वटा मिनिमम पनि हुन्छ होइन।
अनि अझ बढी पनि भइरहेछ। सो डेफिनेटली त्यहाँ आउनुहोस् होइन, कम्पिट गर्नुहोस्। सो त्यो भनेको एकदम मेरो लागि बेस्ट हुनेछ क्या, किनकि जति कम्पिटिसन आयो त्यति सबैमा इम्प्रुभमेन्ट हुन्छ नि होइन। तपाईँ कम्पिटिसनै भएन भने त त्यहाँ इम्प्रुभमेन्ट हुने ठाउँै हुँदैन नि।
True, true, true. अघि मैले तपाईँलाई प्रश्न गरेको थिएँ, सायद सुन्नु भएन होला। तपाईँलाई चाहिँ सो यो केही टेक्निकल इस्युजले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको चाहिँ छ होइन। सो आज हामीसँग हुनुहुन्थ्यो विवेश श्रेष्ठ। उहाँले आफ्नो म्यानहन्ट इन्टरनेसनल जर्नीको बारेमा चाहिँ धेरै कुराहरू सेयर गर्नुभयो अनि सायद यो लाइफलाई काम लाग्ने खालको कुराहरू पनि उहाँले धेरै नै गर्नुभयो अनि कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको कुराहरू गर्नुभयो। अनि एउटा मान्छे अगाडि बढ्नको लागि चाहिँ कस्तो खालको चाहिँ डिटर्मिनेसन हुनुपर्छ, कस्तो खालको चाहिँ एटिट्युड हुनुपर्छ भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभयो, which is very necessary हामीलाई जुन पनि फिल्डमा लाग्नको लागि। अब तपाईँ म्यानहन्ट नै बन्न चाहनुहुन्छ भने चाहिँ you need to have that kind of determination, you need to have that kind of aim होइन। त्यसपछि त्यही खालको चाहिँ मिसन पनि हुनु पऱ्यो दिमागमा चाहिँ, साँच्चीकै म अब केही निकै अब 4 पनि लागिसकेको चाहिँ छ। सो अब जाने बेला पनि अब हुन लाग्यो। सो अब जाने बेलामा फेरि पनि एकचोटि विवेशको म्यानहन्ट जर्नीको भिडियो देखाउँछु तपाईँलाई, अनि त्यसपछि चाहिँ अब बिदा हुन्छु। अनि भोलि पनि हेर्न नबिर्सिनु होला, ठ्याक्कै 3 बजीतिर अब हामी फेरि पनि इन्टरनेसनल नेपालको पार्टिसिपेन्टसँग उहाँसँग हामी अनि विनर पनि हुन सक्नुहुन्छ, जो पनि हुन सक्नुहुन्छ। सो त्यो एउटा सरप्राइज पनि रहिरहेको चाहिँ छ। सो तपाईँलाई केही प्रश्नहरू छ, के सोध्नुपर्ने छ भने अब तपाईँले कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ। म्यानहन्ट इन्टरनेसनल नेपालको कुन चाहिँ विनरसँग अथवा कुन चाहिँ पार्टिसिपेन्टको तपाईँ इन्टरभ्यू हेर्न चाहनुहुन्छ भनेर पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। सो हामीलाई चाहिँ टेक्निकली रूपमा चाहिँ रिजेश दाई हुनुहुन्छ, अनि त्यसै गरी गरेर अनुप सक्सेना दाईले चाहिँ धेरै साथ दिइरहनु भएको चाहिँ छ। सो हाम्रो पेजलाई लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अबको लागि चाहिँ तपाईँलाई यो भिडियो देखाउँदै बिदा हुन्छु। नमस्ते।
To optimize and develop myself for the betterment of the society, and I believe I can be the change. Born as a man, I believe the first thing he needs to have is a unique talent.
Jasmine Mr. Physique is Bibesh Shrestha. Manhunt International Nepal 2019 is Shrestha.
Bibesh Shrestha.